नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजकिशोर यादव। उहाँ मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष हुनुहुन्छ, पूर्व मन्त्री। सरकार आज सम्भवतः निर्वाचनको मिति घोषणा गर्ने अन्तिम तयारीमा छ। समाचारहरूमा सूचना प्रवाह भए अनुसार आज सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्नेछ। त्यसो भयो भने मधेसी मोर्चाले के गर्ला, के साँच्चै निर्वाचनको मिति घोषणा होला? यो दुविधाजनक अवस्थामा नेपाली जन आज बिहान त्यो पर्खेर बसिरहेका छन्। 10 बजे मन्त्री परिषदको बैठक छ भनिएको छ र त्यसै बैठकले निर्णय गर्ने सुन्नमा आएको छ। त मधेसी मोर्चा अब के गर्छ, नेपालको राजनीतिले कुन मार्ग तय गर्ला, कसरी अघि बढ्ला? 2074 माघ 7 सम्म संविधान त हुनुपर्ने भनिएको तिनैवटा निर्वाचन सम्भव होला, नभए के होला, भए के होला? यही पेरिफेरीमा म केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुनिए अनुसार म सिधै विषयतर्फ केन्द्रित रहेँ है। सरकार आज निर्वाचनको मिति घोषणा गर्ने अन्तिम कसरतमा छ। कुनै अन्यथा भएन भने आज निर्वाचनको मिति घोषणा गर्छ। निर्वाचनका लागि काङ्ग्रेस तयार छ, माओवादी केन्द्र तयार छ, एमाले उहिलेदेखि तयार छ, राप्रपा पनि त्यसैको पक्षमा छ। अब सवाल रह्यो के भने मधेसी मोर्चा यो चाहिँ निर्वाचनको विपक्षमा छ। बताउनुहोस् त, प्रजातन्त्रमा निर्वाचन अवश्यम्भावी छ, हुनैपर्छ। जहाँ प्रजातन्त्र या लोकतन्त्र जे जे भन्नुहोस्, प्रजातन्त्र यस्तो पक्ष निर्वाचन जरुरी छ। तर तपाईँहरू निर्वाचनको विपक्षमा छ भन्ने सुनिन्छ, देखिन्छ, जनमत त्यसको विपक्षमा छ भनिन्छ। अब तपाईँहरू गर्ने के बताउनुहोस् त?
सबभन्दा पहिले त मधेसी मोर्चा लोकतान्त्रिक शक्ति भएको हुनाले यो निर्वाचनको विरोधी शक्ति होइन र हामी निर्वाचनको विपक्षमा छैनौँ। तर निर्वाचनको नाउँमा कसैको सत्ता लम्ब्याउने, कसैको के स्वार्थ पुरा हुने र त्यो निर्वाचनले मुलुकलाई यदि द्वन्द्वमा फसाउँछ भने मुलुकभन्दा ठुलो केही हुन सक्दैन भन्ने सोचका साथ, त्यो जिम्मेवारीका साथ यथास्थितिमा यो निर्वाचनले सङ्कट निम्त्याउँछ है भनेर हामीले नसिहत सहित यो सरकारलाई जानकारी गराएको हो। त्यसैले जीवरामजी, मेरो आग्रह के हो भने यहाँ जसरी मिडियामा प्रचार गरिएको छ, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा निर्वाचनको विपक्षमा किमार्थ छैन, तर यथास्थितिमा जे निर्वाचनको कुरा गर्दैछ त्यो अनैतिक र मुलुकप्रतिको गद्दारी हो। किनभने अहिले यिनीहरू स्थानीय तहको कुरा गर्दैछ, स्थानीय निकायको चुनाव गराउने भन्छ। ल भन्नुहोस् त, एक त स्थानीय निकायकै संरचना अहिलेसम्म क्लियर भइसकेको स्थिति छैन। त्यहाँ नै त्यो आयोगले दिएको प्रतिवेदन विवादित छ। त्यो विवादलाई समाधान गर्नको लागि सरकार क्याबिनेटबाट एउटा कार्यदल निर्माण गरेको छ। त्यो कार्यदलले अहिले प्रतिवेदन बुझाएको छैन। त्यो कार्यदलले हामीसँग सुझाव माग्दा यतिसम्म गर्यो स्थानीय विकास मन्त्रीले कि सुझाव दिनुहोस् रे। अनि हामीले भन्यो त्यो हामीले पढ्न दिनुहोस्, तपाईँले बनाएको प्रतिवेदन के हो नपढिकन कसरी सुझाव दिने? होइन, त्यो पढ्न पाइँदैन। ल भन्नुहोस्, अब यो कस्तो लोकतन्त्र हो, कस्तो गणतन्त्र हो, कस्तो व्यवस्था हो? नपढिकन सुझाव दिनुहोस् रे, यो पढ्न तपाईँ चाहिँ पढ्न पाउनुहुन्न। त्यसैले एक त हामीले के भनिरहेका छौँ भने यो विवादित र यो अवैज्ञानिक, यो जनविरोधी एउटा जुन अहिलेको हामीले बाहिर मिडियाहरूबाट सुनेको जुन संरचनाको कुरा छ त्यो आफैमा छ। अर्को कुरा, अहिलेको सरकार कुन नैतिक धरातललाई टेकेर निर्वाचनको कुरा गर्दैछ? यो सरकार बन्दा कमरेड प्रचण्डजीले कमरेड ओलीजीको नेतृत्व छोडेर आफ्नो नेतृत्वमा सरकार दावी गरिरहँदा उहाँले भनेको कुरा के हो भने ओलीजीले समग्र नेपाल र नेपालीको समस्यालाई समाधान गर्न सकेन, खास गरी मधेस भूभागमा मधेसी जनताद्वारा गरिएका आन्दोलनहरूलाई सम्बोधन गर्न सकेन, यो संविधानमा देखिएका असन्तुष्टिहरूलाई सम्बोधन गर्न त्यसले तादुकता देखाएन, त्यो जिम्मेवारी वहन गर्न सकेन। त्यसैले म चाहिँ परिवर्तनकामी शक्ति, परिवर्तनका एजेन्डा लिएर जनयुद्ध लडेका शक्ति र काङ्ग्रेस जस्तो प्रजातान्त्रिक शक्ति मिलेर ती समस्याहरूलाई समाधान गरेर यो संविधानको स्वीकार्यतालाई, यो संविधान सबैको संविधान बनोस् भन्नको लागि यो सरकार बन्न लागेको हो। त्यसैले तपाईँहरू सहयोग गर्नुहोस् र हामीसँग तीन बुँदे सम्झौता गरेको हो। त्यो तीन बुँदे सम्झौताको जगमा यो सरकार बनेको हो। त्यो तीन बुँदे आज कहाँ फालिएको छ? खोलो तर्ने लौरो बिर्सिने, अनि सरकारले हामीलाई अब त निर्वाचनको कुनै विकल्प छैन भनेर जुन भन्दैछ, यो आफैमा अनैतिक र आफैमा यो जनविरोधी काम हो। त्यसैले हामीले के भन्दै आएका छौँ भने हामी निर्वाचनका विरोधी होइनौँ, तर त्यो निर्वाचनले परिणाम निकाल्न सकोस्, त्यो निर्वाचनले जनताको हितमा, मुलुकको हितमा सही साबित होस् भन्ने मात्रै हो। अहिले यिनीहरूले फेरि पनि शक्ति बाँडफाँडको लागि काङ्ग्रेस र माओवादी केन्द्रको बिचमा जुन 9-9 महिनाको जुन तालमेल थियो, त्यो कमिटमेन्टलाई कुनै न कुनै रूपमा एउटाले छिटो पुरा होस् भन्न, अर्को चाहिँ यो पुरा नगरिकन केही समय घर्काउन यो प्रपञ्च रचिएको हो। त्यसैले मलाई लाग्छ अहिले पनि हाम्रो आग्रह छ कि यस्ता महाभुल नगरौँ, सत्ताको लागि मुलुकलाई द्वन्द्वतिर जो अन्तहीन द्वन्द्व हुन्छ त्यतातिर नफसाउँ भनेर हाम्रो आग्रह हो। अब रहेको कुरा कि तपाईँहरू के गर्नुहुन्छ, तपाईँले भने जस्तै यदि सबै तयार हो भने हामीलाई भन्नु केही छैन, तर मधेसी मोर्चा यो कुरा जान्दा जान्दै यसमा सहभागी हुँदैन र हामी तत्क्षणै अब अहिले त तपाईँले भने जस्तै
सहभागी हुँदैन भनेको कि चुनावमा सहभागी नहुने कि प्रतिकार प्रतिवाद गर्ने भन्न खोज्नु भयो?
हामीले सक्ने जति प्रतिवाद गर्छौँ, प्रतिकार गर्छौँ र हामी आन्दोलनमा जान्छौँ।
क्रमशः सम्बोधन हुँदै जान्छ। लोकतन्त्रमा यही कुरालाई मानिनुपर्छ। तपाईँहरूको विषयलाई नै हामी सम्बोधन गर्दै जान्छौँ, तर संवैधानिक सङ्कट उत्पन्न हुने स्थितितर्फ मुलुक उन्मुख भयो। किनभने यथास्थितिमा जुन ढङ्गले सम्बोधनको प्रयत्न अर्थात् संविधान संशोधनको प्रयत्न सरकारले गर्यो, त्यो संविधान संशोधन हुने स्थिति छैन। त्यसकारण यो बाध्यात्मक अवस्था भन्छ क्या सरकारका मानिस।
यस्तो छ, राजनीति उहाँहरूले जसरी पण्डितले चिना बनाउँछ नि, उहाँहरूले जसरी चिना बनाउनु भयो, यो भुस्कोल पण्डित, कमजोर पण्डितले नजानिदो पाराले त्यो गर्यो। राजनीतिमा समय किटान गरेर या त त्यो एकदम सिस्टमेटाइज हुनु पर्थ्यो हाम्रो मुलुक। अहिले हाम्रो मुलुक द्वन्द्वमै भएको र उहाँले जसरी समय किटानेर त्यो समयलाई हिजो गरेको गल्तीलाई लुकाउनको लागि, छुपाउनको लागि चाहिँ मुलुकलाई द्वन्द्वमा फसाइदिने। एउटा कुरा साँचो के हो भने यथास्थितिमा यो मुलुक अब रहन सक्दैन, अगाडि बढ्न सक्दैन। या त यो मुलुकको राजनीति परिवर्तन सहित जुन सडकमा जनताको आकाङ्क्षा छ, जो सडकबाट जनताले आफ्नो आकाङ्क्षा पोखेको छ, आन्दोलनमा जुन आवाजहरू उठेको छ, ती मुद्दाहरूलाई सम्बोधन गरेर अगाडि जान्छ या त पछाडि फर्किन्छ। यथास्थितिमा जसरी अहिले जबरजस्ती संविधान निर्माण गर्दा पनि यो या त्यो नाउँमा जनताको भावनालाई कुल्चेर जनताको म्यान्डेट विपरीत गएर जसरी संविधान निर्माण गरियो, यो संविधान यथास्थितिमा लागू हुने कुनै पनि अवस्था छैन। त्यसैले अब खालि यो मधेसी मोर्चाले खालि मधेसको कुरा गरेको जसरी भ्रमित गरेको छ, यो त मूलत लोकतान्त्रिक प्रक्रियासँग जोडिएका विषय हुन्, जनताका नैसर्गिक अधिकार, फन्डामेन्टल राइटसँग जोडिएका विषयहरू हुन्। त्यसैले या त यो मुलुक जनताका म्यान्डेट सहित परिवर्तनको अगाडि बढेर जान्छ, या त केही दिनको लागि तपाईँको अब यिनीहरूले बदमासी गर्यो भने दुईटा शक्तिको बिचमा मुठभेड भयो भने अर्कोतिर जान्छ, तर यथास्थितिमा राजनीति अगाडि बढ्न सक्दैन। र यो अबको आन्दोलन त्यो जुन हामीले सम्भावना देख्दैछौँ, त्यही भएर बारम्बार हामीले सरकारलाई आग्रह गरेको हो, सरकारलाई त्यो जानकारी गराएको हो। यदि अब आन्दोलन भयो भने त्यो आन्दोलन जनविद्रोहको स्वरूप ग्रहण गर्छ। यिनीहरूको करतुत सबै जनतामा छरपष्ट भएको छ र यिनीहरूले जसरी राज्यलाई दोहन गरेर आफ्ना व्यक्तिगत र गुटगत स्वार्थलाई, त्यो दलगत पनि होइन, स्वार्थलाई परिपूर्ति गर्नको लागि जसरी राज्यलाई राज्यको स्रोत र साधनमाथि जसरी एकपक्षीय ढङ्गले कब्जा गर्न खोज्दैछ, मलाई लाग्छ अब जनताले त्यसलाई स्वीकार्दैन।
भनिन्छ नि जनता जनार्दन भनेर भनिन्छ कि तपाईहरूलाई जुन मत प्राप्त भयो त्यो आधारमा सरकारले त्यति भाउ दिनुपर्ने अवस्था छैन। त जनमत यो सरकारको पक्षमा छ, निर्वाचनको पक्षमा छ भने तपाईहरूले भनेको कुरालाई मान्नुपर्ने केही बाध्यात्मक अवस्था छ र? त्यही बुतामा त्यही बलमा त सरकार संविधान जारी गर्यो, 92% जारी भएको संविधान भनेर भनिन्छ नि, जारी भएको स्थिति छ। अनि चुनाव नगरे त झन् अर्को समस्या आउँछ। त्यसकारणले क्रमशः क्रमशः त्यो मधेसमा पनि त्यो परिस्थिति बन्छ। काङ्ग्रेस, एमाले र माओवादीकै पक्षमा मधेसमा पनि त्यो मत देखिन्छ कि जनमत, हिजोको दिनको कुरा भोलिका दिनमा फेरि परीक्षण होला, त्यो सम्भावना छ र?
मलाई के लाग्छ भने राजनीति खालि प्राविधिक विषय मात्र होइन। यहाँले जे जनमतको कुरा गर्नुभयो त्यो जनमत त हिजो पनि थिएन। त्यो वास्तवमा मतादेशलाई तपाईँले जनादेशसँग जसरी भन्नुभयो त्यो मलाई लाग्छ त्यो आफैमा विरोधाभास हो। मतादेश पाएकै हो, तर त्यो मत के कारणले पायो त्यसको पनि हामीले तत्कालीन समयको परिस्थितिको तत्कालीन समग्रतामा विश्लेषण गर्नुपर्ने हुन्छ। र त्यसको खण्डन त त्यो गलत हो, यिनीहरू बेइमानी गर्यो भन्ने कुरा त त्यो विद्रोहले देखाइदियो त जीवरामजी। संविधान निर्माण गर्दा यिनीहरूलाई कर्फ्यू लगाउनु पर्यो, नरसंहार गर्नु पर्यो, 48-48 जनालाई मार्नु पर्यो त्यही मधेसको जनतालाई। यदि जनताले यिनीहरूलाई त्यो जनादेश दिएको भए त्यो लाखौँ लाख जनता सडकमा किन ओर्लिन्थ्यो त? त्यो सडकमा ओर्लेका जनताहरू पनि यिनीहरूलाई विश्वास गरेर मत दिएकै हो, तर त्यो मतलाई यिनीहरू काठमाडौँमा आएर दुरुपयोग गर्यो, तिनीहरूले दिएको म्यान्डेट अनुसार काम गरेन, उनीहरूसँग बेइमानी गर्यो, धुर्तै गर्यो। चुनावमा जाँदा एउटा कुरा गर्ने, मत लिने बेलामा एउटा कुरा गर्ने, तर मत लिएर काठमाडौँ आइसकेपछि त्यही जनताको जसले मत हालेको थियो विश्वासका साथ त्यसको विरुद्धमा काम गर्यो। त्यो भएर ती जनताहरू यिनीहरूको विरुद्धमा सडकमा ओर्ल्यो र नेपाल मलाई लाग्छ 6 महिनासम्म त ठप्प थियो नि। त्यसैले त्यो विषय मलाई लाग्छ अब अनरिलिभेन्ट भएको क्या, त्यसको अब कुनै औचित्य छैन, त्यो पुरानो भइसक्यो। अब के हुन्छ भन्ने कुरा हो। खालि यदि चुनावबाट मात्रै परिवर्तन हुँदो हो त 46 सालमा त्यत्रो विद्रोह जनआन्दोलन किन गर्नु पर्यो? यदि चुनावबाटै आज हामीलाई जे माओवादीले सिकाउँदैछ, जे पाठ हामीलाई पढाउन खोज्दैछ, यदि त्यसो हो त 52 सालमा तिनीहरूले जनयुद्ध गरेर किन जानु पर्यो? त्यति बेला पनि प्रणाली चुनावबाटै जनताको मतबाटै पनि जान सकिन्थ्यो। 10 वर्ष हजारौँ जनतालाई मारेर अर्बौँ खर्बौँको सम्पत्तिलाई ध्वस्त पारेर किन लड्नु पर्यो त? त्यसैले अब मलाई के लाग्छ भने यी कुराहरूको कुनै सान्दर्भिकता छैन। अब कुरो के हो भने अब हामीले एकदम स्पष्ट शब्दमा भनेका छौँ, हिजोसम्म यो जुन संशोधन प्रस्ताव हो, यो संशोधन सबभन्दा चेपुवामा त हामी नै परेको हो।
होइन, संशोधन प्रस्ताव त अब पासै हुने, बहुमत पुग्ने स्थिति नै छैन।
यो त्यो भएर होइन, यो संशोधन प्रस्ताव
अब त्यो पास भएन भने पनि तपाईँहरू फेरि नमान्ने, पासै हुनुपर्ने भन्नुहुन्छ, अनि के गर्ने त त्यो?
होइन, यस्तो छ, गल्ती गर्ने अनि गल्ती नसच्याउने, गल्ती गर्ने बेलामा तिनटै मिलेर गर्यो नि। त्यसैले यो तिनटै, यो मुलुक भनेको कसैको पेबा होइन। अब मैले त्यही भन्दैछु, यो संशोधन प्रस्ताव हाम्रो प्रस्ताव थिएन, यो संशोधन प्रस्ताव त काङ्ग्रेस र एमालेको हो। यति कहीँ बेइमानी हुन्छ राजनीतिमा? हिजो आफैले सिग्नेचर गरेर आफैले कमिटमेन्ट गरेर यसरी गर्दा राम्रो हुन्छ गर्ने, र त्यसपछि थोरै अनुकूल थोरै आफू बलियो हुने बित्तिकै त्यसबाट पछाडि फर्किने, त्यसो भए त यो
होइन, काङ्ग्रेस र माओवादी त सालाखाला ल ठिकै छ भनेर तपाईँहरूको विषयलाई सम्बोधन गर्ने गरेर प्राथमिकतामै राखेका छन् नि उनीहरूले, संविधान संशोधन भनेर भनेको छ होइन, एक नम्बरमै तपाईँहरूसँग भएको सहमतिमै। तर एमाले तयार भएन के?
अब एमाले तयार भएन, यो त सरकार मात्रै जिम्मेवार भन्ने जुन ढङ्गले तपाईँहरू प्रस्तुत हुनुभएको छ त्यो रूपमा त मानिनु हुँदैन, किनभने राजनीतिक दलको आफ्नो मान्यता छ, त्यो मान्यतामा अडेर उसले यो वा त्यो भनिरहेछ, अनि तपाईँहरूको पनि त केही जिम्मेवारी हुन्छ नि त।
होइन, यो निश्चित रूपमा जिम्मेवारी हुन्छ। त्यही जिम्मेवारी बोध गरेर हामीले अहिलेसम्म बारम्बार वार्ता, संवाद र सहकार्य गरेर अगाडि बढाउँ आग्रह गरिरहेको अवस्था छ। त्यो जिम्मेवारी बोध गरेर, नत्र हामी उहिले यो संविधान मान्दैनौँ, यो संविधानको प्रक्रिया मिलेन, यो संविधानले मुलुकको समस्या समाधान गर्दैन भनेर हामीले यो संविधान सभा छोडेर सडकमा गएको होइन जीवरामजी। र यो मुलुक ठप्प भयो, जनतालाई ठुलो भनौँ न एउटा एक प्रकारको तकलिफ, कष्ट सहनु पर्यो। त्यो भएर ल ठिक छ त नि, संवादका माध्यमबाट, वार्ताका माध्यमबाट टेबलमा बसौँ, डिस्कसन गरौँ र निकास दिउँ भनेर काठमाडौँ आएको होइन। यो संविधानलाई त हामीले मानेकै छैनौँ। यो संविधानले नेपाली जनताको, नेपाल राष्ट्रको हित गर्दैन भनेर हामीले अगाडि बढेको हो नि। तर तपाईँले भने जस्तै एउटा मध्यम तपाईँहरू जस्तै मित्रहरूले, यहाँका बुद्धिजीवीहरूले होइन, अब यो हुँदै गर्छ, जे परिवर्तन छ त्यसलाई संस्थागत गरौँ अनि अगाडि बढाउँ भनेर लौ न त भनेर हामी टेबलमा आउँदा अनि हामीलाई कमजोर ठानेर, हामीलाई हेपेर होइन यो केही होइन भने अगाडि बढ्न खोज्यो भने त्यसपछि हामीलाई के लाग्छ त, हामीसँग त विकल्पै छैन। यिनीहरूले सक्यो भने हामीले अस्ति पनि बालुवाटारमा भन्यौँ, प्रधानमन्त्रीजी तपाईँलाई लाग्छ भने यो मुलुकको हितमा छ, यो नेपाली जनताको हितमा छ भने तपाईँ अगाडि बढ्नुहोस् है। हामी दुई चारजना नेताको मुख ताकेर तपाईँ बस्नु हुँदैन, तर यो मुलुकको हितमा हुनु पर्यो। सक्नुहुन्छ भने तपाईँ क्रस गरेर पनि अगाडि बढ्नुहोस्, तर तपाईँ जे गर्दै गर्दै हुन्छ यो तपाईँ मुलुकप्रति पनि गद्दारी हो, यो नेपाली समाजप्रति पनि गद्दारी हो र तपाईँ र हाम्रो बिचमा भएको सम्झौताप्रति पनि गद्दारी हो। कुनै एउटा चिज त राम्रो हुनु पर्यो नि,
हिजो प्रधानमन्त्रीसँग तपाईँहरूको कुराकानी भयो है साँझ, धेरैको ध्यान केन्द्रित भएको थियो, त्यो के विषयमा कुराकानी भयो र उहाँको भनाइ के थियो? किनभने संविधान संशोधनको पक्षमै प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, काङ्ग्रेस पनि थियो, तर आकस्मिक अब अर्को ढङ्गले राजनीतिले गति लिन लागे जस्तो बुझियो कि के कुराकानी भयो हिजो प्रधानमन्त्रीसँग?
होइन? प्रधानमन्त्रीजी बारम्बार हामीलाई के भन्नुहुन्छ भने हामी परिबन्धमा छौँ, यो सरकार बाध्यतामा छ, त्यसैले अब निर्वाचन घोषणा नगरिकन अगाडि बढ्न सक्दैन, तपाईँहरूले साथ दिनु पर्यो। उहाँले बडो रमाइलो कुरा गर्नुहुन्छ है। हामीलाई के भन्नुहुन्छ भने तपाईँहरू असली हाम्रो राजनीति मित्र हो, यो गठबन्धन मैले तोड्नै चाहेको छैन, तपाईँहरू बिना अगाडि बढ्नै खोजेको छैन, तपाईँहरू सहित हामी अगाडि बढ्न खोजेका हौँ, हामी चाहिँ असली जनताको पक्षमा काम गर्ने हिमायती हौँ, त्यसैले यो तोडिनु हुँदैन, अरू जुन छ बाहिर तिनीहरू जनताको पक्षमा छैन भनेर हामीलाई भन्नुहुन्छ। तर फेरि के भन्नुहुन्छ भने मलाई यो काम गर्न दिनुहोस्, तपाईँहरू पनि अहिले विरोध गरे जस्तो विरोध गर्नुहोस् तर साथ दिनुहोस् भनेर। अनि उहाँले हिजो चाहिँ होइन अब निर्वाचनको मिति घोषणा नगरिकन कुनै उपाय छैन, म परिबन्धमा छु, यो घोषणा गर्न दिनुहोस्, तपाईँहरूले यो साथसाथै यो संशोधन पनि 10-15 दिन 20 दिनमा एउटा माहौल बन्छ त्यो पनि पास गर्छु, तबसम्म तपाईँहरू विरोध गरिरहनुहोस्, होइन?
ए विरोध पनि गरिराख्नुहोस् भन्नुहुन्छ प्रधानमन्त्री, विरोध पनि गरिराख्नुहोस्, हामी यो काम पनि गर्दै गर्छौँ।
होइन भन्नाले अनि यो गठबन्धन पनि तोड्नुहोस्। योभन्दा मलाई लाग्छ हास्यास्पद, योभन्दा अनैतिक काम के हुन सक्छ? अनि हामीले तपाईँलाई यो या त यो गठबन्धन तपाईँले चुज गर्नुपर्ने, छनौट गर्नुपर्ने, या त तपाईँले जुन परिबन्धमा पर्नुभएको छ त्यो परिबन्धलाई स्वीकार अगाडि बढ्नुहोस्। हामीले तपाईँले हामीसँगै बस्नुहोस् भनेर त भनेका छैनौँ। र अर्को कुरा हाम्रो जुन अहिले असन्तुष्टि छ त्यो भनेको खालि सरकारप्रतिको होइन, यो कुरा फेरि साँचो हो है। अब सरकारले मात्रै चाहेर हामीले गर्न खोजेको, हामीले चाहेको कुरा पुरा हुँदैन भन्ने कुरा हामीलाई राम्रोसँग जानकारी छ। त्यसैले यो हाम्रो समग्र राज्यको जुन चिन्तन छ त्यो प्रतिको हाम्रो आक्रोश हो, असन्तुष्टि हो, विरोध हो। यसमा यी पार्टीहरू सहित अब सरकारको नेतृत्व अहिले माओवादी केन्द्र काङ्ग्रेस गरेको हुनाले तिनीहरूलाई बढी जिम्मेवारी हुन्छ। साथसाथै हाम्रो विरोध एमालेको जुन नस्लीय जुन चिन्तन छ, जातीय चिन्तन छ, त्यसको विरुद्धमा पनि हुन्छ। र यो आन्दोलन समग्रतामा मैले भने यो जनविद्रोह हुन्छ।
तपाईँहरू अब आज के गर्दै हुनुहुन्छ बताउनुहोस् त, किनभने क्याबिनेट 10 बजे छ, सालाकाला त्यो अब घोषणा हुने अन्तिम तयारीमा छ भनेर भनिन्छ, कुनै अन्यथा भने अझै एक दुई दिन कुर्न सक्ने स्थिति पनि छ भन्ने अर्को खाले सूचना पनि प्राप्त भएको छ। किनभने निर्वाचन आयोगसँगको सल्लाह पनि गरिसक्नु भएको छ उहाँले, तपाईँहरूसँग हिजो साँझ कुरा गर्नुभयो, काङ्ग्रेसको तर्फबाट तत्काल चुनाव घोषणा गर्नुहोस् भनेर शेरबहादुरजी बारम्बार प्रेसर गरिरहनु भएको छ, एमाले उहिलेदेखि त्यही पक्षमा छ। तपाईँहरूको आजको तयारी चाहिँ के छ बताउनुहोस् त। यो किनभने पर्खर हेरेको अवस्थामा मधेसी मोर्चा छ भनेर भनिन्छ, यो पनि सुनौ न, किनभने लाखौँ दर्शक हेरिरहनु भएको छ, के गर्ला अब मधेसी मोर्चाले भन्ने कुरा आयो के?
होइन, यसमा मलाई के लाग्छ भने मधेसी मोर्चासँग कुनै विकल्प छैन। मधेसी मोर्चा यथास्थितिमा रहन सक्दैन। मैले मधेसी मोर्चाको बैठकमा पनि भने, या त हामीले कमण्डल बोकेर हैन, चन्दन घसेर अब काशीतिर या देवघाटतिर गएर भजन मण्डली गर्नुपर्छ। राजनीति गर्ने हो भने यथास्थितिमा यसरी राजनीति बढ्न सक्दैन। मधेसी मोर्चाको पनि राजनीति बढ्न सक्दैन र नेपालको राजनीति पनि अगाडि बढ्न सक्दैन भन्ने मैले निवेदन गरिसकेँ। जहाँसम्म सवाल मधेसी मोर्चाको हो, मधेसी मोर्चाले अहिलेसम्म पहिले सरकारको तर्फबाट निर्णय आओस्, त्यसपछि त्यो निर्णयलाई हेरेर हामीले जवाब दिउँला भनेर बसेको स्थितिमा छ। तर सोलो डोलो कुरो के हो भने हामीले यथास्थितिमा न त यो संविधानलाई स्वीकार्छौँ र यो संविधान अन्तर्गत हुने कुनै पनि काम चुनाव घोषणा गर्यो भने हामी आन्दोलन घोषणा गर्छौँ।
त्यो जनताको मत आकर्षित गर्नलाई, अलि पपुलर हुनलाई अनि बिस्तारै बिस्तारै निर्वाचनतर्फ जानलाई कि अथवा त्यो निर्वाचनै बिथोल्ने ढङ्गले अर्को युद्धको घोषणा गरे जस्तो गरेर तपाईँहरूको मुभमेन्ट अघि बढ्ने हो?
निर्वाचन त हुँदै हुँदैन। यिनी सरकारले पनि यो कुरा जानेको छ। सरकारले गर्ने घोषणाले निर्वाचन हुँदैन। जीवरामजी, म आज तपाईँको टेलिभिजन तपाईँको सामने म यो जिम्मेवारीपूर्वक भन्दैछु। यसले के गर्छ भने मुलुकलाई द्वन्द्वमा फसाउँछ र यो संविधान जो अहिले संविधान
घोषणाका लागि मात्रै घोषणा गर्न लागे हो,
यो घोषणाको लागि मात्रै घोषणा हो। यसको अन्तर्गत काङ्ग्रेस र माओवादीको सत्ताको जुन समीकरणको जुन बाँडफाँड जुन थियो त्यो कुरालाई कसरी मिलाउने भनेर दुईजनाले हिसाब किताब गरेर घोषणा गर्न लागेको, यो हुने चुनाव घोषणा गर्न लागेको होइन।
यो के गर्न खोज्या त तपाईँको बुझाइमा अलिकति विश्लेषण नै गरिदिनुहोस् न, किनभने जेठसम्म त सम्भवतः प्रचण्डजीको नेतृत्व रहिरहने सहमति अनुसारै छ, अनि शेरबहादुरजी भए पनि त्यसपछि हुने हो।
अब यसले के गर्छ भने यसको दुइटैको आफ्नो बुझाइ छ। आज चुनाव घोषणा भयो भने है संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आजै आन्दोलन घोषणा गरेर आन्दोलनका कार्यक्रम गरेर जान्छ र मुलुक एउटा भिडन्तको परिस्थिति निर्माण हुन्छ। हामी पनि 10-15 दिन 20 दिन आन्दोलनलाई तताउन आन्दोलनलाई विभिन्न कार्यक्रम गर्छौँ। सरकारले पनि चुनाव तयारी गरेको जस्तो गरेर बहानाबाजी गरेर अगाडि बढ्छ। अब यसमा प्रचण्डजीको विश्लेषण छ, अब चुनाव हुन सकेन त्यसैले कन्टिन्यू हुँ, मैले त चुनाव गरेर छोड्नुपर्छ, मैले त प्रयास गरेकै हो भनेर उसले काङ्ग्रेसलाई भन्छ होइन।
म कन्टिन्यू हुँ, प्रयास गरेँ,
काङ्ग्रेसलाई के भने तिमी चुनाव गर्न आउन सक्दैनौ यार, तिम्रो नेतृत्व सफल भएन भने छोड, मलाई देऊ होइन भन्ने दुइटैको आफ्नो बुझाइले गर्दा मुलुकलाई धरापमा राखे पारेर यिनीहरू अगाडि बढ्न खोज्दैछ।
मलाई देऊ,
फेरि मुलुकसँग खेलाँची नगरौँ भनेर हामी भन्दैछौँ। यदि तपाईँहरूको त्यस्तै हो भने केही कुरा सम्झौता गरेर तपाईँहरू, हाम्रो लागि सरकार भनेको ठुलो कुरा होइन, तर यसले गर्छ के भने कहिलेकाहीँ आफूले सोचेको जस्तो राजनीति जाँदैन। जुन नेपालको इतिहासमा त्यो कुरा बारम्बार दोहोरिएको छ, यसले मुलुकलाई अर्को दिशातिर लान सक्छ र यो संविधानै तपाईँको रद्दीको टोकरीमा जान सक्छ। यो कुरा
अर्थात् सिस्टम पनि खतरामा पर्न सक्छ यदि पुनर्विचार गरिएन भने मधेसी मोर्चाको आन्दोलनको कारण भन्ने तपाईँको आशय।
निश्चित रूपमा यो अहिलेको आन्दोलन, अब यो मैले आज इमान्दारीपूर्वक तपाईँको टेलिभिजनमा जनताको सामु भन्नै पर्ने के हो भने अब हुने आन्दोलन मल्टी डाइमेन्सनल आन्दोलन हुन्छ। विभिन्न प्रकारका शक्तिहरू त्यो आन्दोलनलाई पुसअप गर्नको लागि कुनै न कुनै प्रकारले हामीले नचाहँदा चाहँदै पनि त्यो आन्दोलनमा मिसिन आउँछ। आन्दोलन टेबलमा बसेर हिसाब किताब गरेको जस्तो यो पालिको आन्दोलन हुँदैन। त्यसैले मैले हिजो पनि यो कुरा जानी जानी यो आन्दोलन जनविद्रोहको स्वरूप ग्रहण गर्छ र त्यो जनविद्रोह तपाईँले खालि सिस्टमको कुरा गर्नुभयो, त्योभन्दा फरक पनि हुन सक्छ
तपाईँले मल्टी फोर्सहरू त्यसमा इन्भल्भ हुन्छन्, त्यसले जनविद्रोहको रूप लिन्छ, अर्थात् नियन्त्रणभन्दा बाहिर जान सक्छ भनेर भन्नुभयो होइन?
निश्चित रूपमा।
त एउटा जिम्मेवार तपाईँहरू जस्तो नेतृत्व पङ्क्तिमा रहेका मानिसले त्यो खतरनाक काम किन गर्ने? एकाले बिचको
हामीलाई यिनीहरूले कुनै विकल्पै दिएन, हामी बाध्य छौँ, हामीसँग कुनै अब विकल्प बाँकी रहेन। यिनीहरू मुलुकलाई नै जसरी दोहन गरेर हामीले वास्तवमा भन्ने हो भने अहिलेको संशोधन प्रस्ताव त एकदम कामकाजी भन्छ नि, फेस सेभिङको लागि मात्रै हो जीवरामजी, एकदम इमान्दारीपूर्वक हामीले त्यसलाई पनि मानेर ल ठिकै छ त नि, अब अहिलेको यो सङ्क्रमणकालीन अवस्था भनौँ या सङ्कट भनौँ या निदानको लागि हामीले केही क्षति सहेर भए पनि यसलाई निकास दिउँ भन्दा भन्दै अनि हामीलाई पेलेर जान्छु भन्ने हिम्मत गऱ्यो भने अनि हामी के गर्ने त? हामीसँग कुनै विकल्प छैन। र मैले आज भन्दैछु यो मुलुकको लागि दुर्भाग्य हुन सक्छ।
त्यो आन्दोलनको स्वरूपको कल्पना गर्दा नि तपाईँहरूको मस्तिष्कमा कि यो पनि जनजिज्ञासा पनि हो, त कस्तो खाले आन्दोलनको स्वरूप तय होला, अब कसरी जानुहुन्छ तपाईँहरू?
होइन, हामी आन्दोलन अब विकल्प रहेन भने त हामी, मैले भने नि दुईटा विकल्प हामीसँग मात्रै हुन्छ अहिलेको स्थितिमा। हामीसँग अब तिमीहरू जाऊ भनेर पेलेर पठायो भने हामी जानुपर्छ। तर त्यो आन्दोलन जुन प्रकारको मैले जनताको असन्तुष्टि, पिपुलको जुन साइकोलोजी म निर्माण भइरहेको र स्टेटप्रतिको जुन लगाव हुन्छ, जुन विश्वसनीयता हुन्छ, त्यो बारम्बार स्टेटले धोका दिन थालेपछि जुन फ्रस्ट्रेसनमा आउने कुरा हुन्छ नि, त्यो परिणाम जे पनि ल्याउन सक्छ।
त निर्वाचन
त्यो त्यो के हुन्छ भने त्यो हाम्रो नियन्त्रणभन्दा बाहिर जान सक्छ।
सरकारको यो घोषणा तपाईँहरू पर्खँदै हुनुहुन्छ, घोषणा गर्छ कि गर्दैन, तत्पश्चात एक ढङ्गले अघि बढ्ने के गर्ने पर्खर हेरेको अवस्थामा तपाईँहरू हुनुहुन्छ। तर एउटा कुरा तपाईँले सम्झाउमा, त्यत्रो लडाइँ भइरहेका ठाउँमा काश्मीरमा पनि चुनाव भएको छ, जनअनुमोदित छ, किनभने विश्वले पनि स्वीकारेको छ, मानेको छ। मधेसमा पनि तपाईँहरूको त्यो खालको स्थिति, त्यो खालको तपाईँहरूको भूमिका निर्वाह गर्न सक्ने अवस्थामा त तपाईँहरू हुनुहुन्न। चुनाव त हुन्छ, त्यसलाई स्वीकार्ने अवस्थामा प्रवेश गर्छ राजनीति। के गर्ने बताउनुहोस् त? तपाईँहरू आफै बाहिरिनेबाट समाज सफाया हुने त होइन भने।
यस्तो छ जीवरामजी, नेपालमा दुर्भाग्य कस्तो हो भने सुरुमा हामी मधेसी होइन है, हामी पनि नेपाली नै हो भन्दा हामीलाई गाली गर्नको लागि, हेला गर्नको लागि, होइन तिमीहरू मधेसी हौ, तिमीहरू मधेसी हौ भनेर सेकेन्ड दर्जाको नागरिक भन्नको लागि बोलीचालीको भाषामा पनि कामकाजमा पनि ए मधेसी भनेर भन्थ्यो। पछि त्यसैलाई हामीले ओन गऱ्यौँ, हामी मधेसी हौँ, हामीलाई मधेसी अनुसार हामीलाई सम्मान दिनु। अब अहिले मुलुकमा के भन्दा होइन मधेसी होइन, मधेस कहाँ हो र, सबै नेपाली हो भन्छ, तर व्यवहारमा त्यसरी लागू गरेन। अब यिनीहरूको लागि त्यो मधेस, त्यो मधेसी आज अप्ठ्यारो भनौँ, गाह्रो भनौँ, के के भनौँ, त्यो भयो। आज हामीले के भन्छौँ भने हामीले मुलुक जोड्न खोजेका हौँ। हामीले के भन्दैछौँ भने मुलुकको अखण्डता बाँचिरहोस् भन्न खोजेका हौँ। तर बारम्बार हामीमाथि जसरी हामीले संहिताका कुरा, अधिकारका कुरा, होइन यिनीहरू विखण्डन गर्न खोजेको हो, यिनीहरू विखण्डनवादी हो, जसरी अहिले यिनीहरूको हामीलाई सप्रेस गर्नको लागि, हामीलाई राजनीतिक रूपमा बहिष्करणमा पार्नको लागि यिनीहरू रमाइलो गर्दैछ, भोलि यो विषय यिनीहरूको लागि सबभन्दा टाउको दुखाइको विषय हुन्छ। र म र तपाईँ फेरि पनि हामी 6 महिना 1 सालपछि यसै कुराकानी गर्न बस्यो भने फेरि तपाईँको उसबाट पनि यही कुरा आउँछ। म त्यतातिर पनि यिनीहरू मुलुकसँग खेलाँची नगरोस्। अहिले लाग्दो होला यार यो हामी 60 वर्षको इतिहासमा नेपाल जतिको परिवर्तन त कुनै मुलुकमा भएको छैन।
हरेक 10-10 वर्षमा आमूल परिवर्तन जस्तो भइरहेछ होइन इतिहास त।
त्यसैले मैले त्यो खतरालाई, त्यो सम्भावित खतरालाई टार्नको लागि पनि हामी जिम्मेवार बनौँ भनौँ। मैले जिम्मेवारीपूर्वक आग्रह गर्दैछु, यो खेल हामीलाई, अरे दुई चारजना हामी जस्तो दुई चारजना 10 जनालाई पेलेर यदि मुलुक बस्छ भने पेल्नुहोस्, तर हामीलाई पेल्दै गर्दा कहीँ मुलुक त खतरामा पर्दैन। यो चुनावको विषय होइन। तपाईँले जे जम्मू कश्मीरको कुरा गर्दै हुनुहुन्छ, मधेसी जनता त्यो स्थितिमा पुगिसकेको छैन। तर मसँग दुई चारजना नेताहरूले, एमालेको एकजना जिम्मेवार नेताले यस्तो त हुँदैन। तपाईँलाई के लाग्छ नेपाल स्टेटको त्यो कुवत छ? हामी जे कुरामा पनि भारतसँग तुलना गरिदिन्छौँ। यदि त्यो भयो भने मुलुक कहाँ जान्छ? तपाईँलाई यो मुलुकलाई, यो मुलुकको अखण्डतालाई बचाएको कसले हो? एकचोटि जिम्मेवारीपूर्वक सोचौँ त। हिजोकै घटना होइन, तपाईँको स्टेट यति कमजोर छ यार, तपाईँको चौकीमा मान्छे घुसेर हतियार लुट्न सक्दो रहेछ, अनि तपाईँ ठुलो कुरा गर्ने काठमाडौँ बसेर।
अब बताउनुहोस् त, जुन खालको अवस्थामा हामी छौँ नि, यो प्राप्त उपलब्धि प्राप्त उपलब्धि भन्छौँ नि,
के को प्राप्त उपलब्धि? यो प्राप्त उपलब्धि भने केही ये टाउका नेताहरूको दोहन गर्ने विषय बनेको छ। त्यसैले अब जनता यसलाई स्वीकार्न सक्दैन। के को उपलब्धि? अहिले लुटतन्त्र मचाएको छ। गणतन्त्रको नाउँमा तपाईँको कार्यकारीले एउटा निर्णय गर्छ, न्यायपालिकाले त्यसलाई रोक्छ, न्यायपालिकामा भागभन्डा भएको छ, यो पार्टीको यति, यो नेताको यति, अनि न्यायपालिकालाई हामी स्वतन्त्र भन्छौँ। अनि यो कुरा जनताले थाहा पाइरहेको छैन। यो केही उपलब्धि होइन। यो जनताको आँखामा छारो हाल्नको लागि यी 10-20 जना नेताको एउटा लुट्ने, मोज मस्ती गर्ने थलो अब मुलुक भन्न सक्दैन। त्यसैले मैले सुरुमै निवेदन गरेँ, या त परिवर्तन सहित हामीले जे कुरा लोकतन्त्रमा भन्दैछौँ त्यो लोकतान्त्रिक मूल्य मान्यता अनुसार अगाडि बढ्छ, होइन? यथास्थितिमा यो मुलुकको राजनीति बढ्न सक्दैन, रहन सक्दैन। यो कुरा अब सबैले बोध गरे हुन्छ। अब हामी त्यो प्रकारको निर्णय लिएर भले हामी समाप्त होला, हाम्रो राजनीति अब धेरै चिन्ताको विषय रहेन।
होइन, मूलधारको राजनीतिबाट यो आन्दोलन गर्दै जाँदा नि त्यहाँबाट बाहिरिने तपाईँहरूको राजनीतिक भविष्य नै खतरामा पर्ने त्यो स्थिति हुन्छ कि भन्न खोजेँ क्या।
त्यो हाम्रो राजनीति, त्यो राजनीति भविष्यभन्दा त मुलुक ठुलो न हो। हाम्रो राजनीति भविष्यभन्दा यो मुलुक ठुलो हो।
मैले विगत सम्झाउन खोजेँ कि मधेस केन्द्रित पक्षले बारम्बार आन्दोलन गरेको छ अनि सम्झौता गर्छ।
त्यसैले अब खेल,
सिंहदरबारको राजपाट प्राप्त भयो भने त्यो आन्दोलनलाई बिर्सन्छ। मधेसी केन्द्रित आन्दोलन बारम्बार हुँदा 100 भन्दा बढी मानिसले पटक पटक गरेर त्यो शहादत प्राप्त गरेको 120 भन्दा बढी भनेर भनिन्छ। यसो मैले एकचोटि हेरे पनि थिएँ। त्यस्तो अवस्था छ। त्यो पत्याउँछ भने मधेसी जनताले ए यी नेताहरू खोइ हाम्रो टाउको देखाएर खालि ठगी खाने काम मात्रै गरेका छन् भनेर भन्दैनन् भने।
अब मलाई लाग्छ त्यो स्थिति रहेन, त्यो स्थिति जीवरामजी छैन। यो जनताले हामीलाई कम्पेल गर्दैछ, तिमीहरू छिटो काठमाडौँबाट आइजा, न त थुतेर जनता लान्छ क्या। यहाँ युवाहरू हामीसँग भेट्न आउँछ नि, छिटो आन्दोलन घोषणा गरेर छिटो तपाईँहरू आन्दोलनको नेतृत्व लिने हो कि हामी अगाडि बढौँ भनेर हामीलाई दबाब दिँदैछ। त्यसैले अब अहिले मोर्चाले त त्यो कुरा प्रमाणित गरिसक्यो। यो खेल भनेको खालि सरकार निर्माणसँग जोडिएको होइन। जसरी हामीलाई यहाँको मिडियादेखि केही हाम्रा हिजो विगतमा गल्ती पनि भयो, तर हाम्रो गल्तीलाई जसरी इलाबोरेट गरेर, जसरी बढाइ चढाइ गरेर हामीलाई बदनाम गर्ने, हामीलाई स्खलित गर्ने काम गर्यो, त्यसबाट त मोर्चा अब मलाई लाग्छ विभिन्न कालखण्डमा आफ्नो काम कारवाहीले प्रमाणित गरिसक्यो। अब त्यसमा छैन। अर्को कुरा के हो भने यो मुद्दा जनताको मुद्दा हो, त्यो त संविधान निर्माण बखत देखाइसक्यो। मोर्चाको दलगत आह्वानमा मात्रै आउने होइन क्या, मोर्चाले त्यसलाई नेतृत्व मात्रै दिने हो। आन्दोलन त त्यो जनविद्रोह हुन्छ।
संविधान
जो हिजो मैले तपाईँलाई भन्दैछु, अहिले कोही नेपाली काङ्ग्रेसको झन्डा बोकेर केही पाइहाल्छु कि भनेर त्यहाँ बसेको छ कार्यकर्ता बनेर, एमालेको या माओवादीको, तिनीहरू पनि त्यो आन्दोलनमा आउँछ। त्यो जानकारी हामीलाई छ। त्यहाँ पार्टी सिस्टम रहँदैन। यो आन्दोलन यो मुलुकमा बडो विचित्र प्रकारको ल्याउँछ क्या त्यहाँ। त्यसपछि यो पार्टी सिस्टमको त्यो बोर्ड हट्छ। तपाईँले यदि संविधान निर्माणदेखि आजसम्मको त्यहाँको आन्दोलनको चरित्र हेर्ने हो भने तपाईँको त्यो यदि मतको कुरा गर्ने हो भने त्यहाँ त नेपाली काङ्ग्रेस एमाले ठुलै मत पाएको थियो नि, तर आन्दोलन हुँदा एकजना नेपाली काङ्ग्रेसको नेता निस्कन सकेन, यहाँबाट सरकारको मन्त्री त्यहाँ तपाईँको जिल्ला जान सकेन, आफ्नो घर जान सकेन, तपाईँको सांसद जो सांसद त्यहाँको मत लिएर आएको थियो, जनप्रतिनिधि जो जनप्रतिनिधि घर जान सकेन। यसको मतलब के हो भने मुलुकको राजनीति अर्कोतिर जाँदैछ। यो कुरा हामीले बिर्सनु हुँदैन। पार्टी सिस्टम कोल्याप्स हुन सक्छ
हो है, त्यो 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 दिशातर्फ हुनु गइरहेछ तपाईँको बुझाइमा।
एकदम। पार्टीको लिडरसिपको क्रेडिबिलिटी हराएर गएको छ। पार्टीको लिडर त्यो म्यानेजर भएको छ क्या, एउटा कम्पनीको म्यानेजर जो हुन्छ नि, कम्पनीले त्यो जनताको उसलाई त सम्बोधन गर्न सक्दैन।
त्यो नियत बस नै त्यो परिस्थिति सिर्जना गर्न मधेसी मोर्चा अनि यहाँका शासक वर्ग सबै खाले लागि पर्या हो कि के हो त यो?
त्यो अब त्यो त उहाँहरूलाई सोध्नुपर्छ। यो कुरा हामीले जिम्मेवारीपूर्वक विभिन्न मिटिङमा, बालुवाटारमा पनि अस्ति छलफल हुँदा गम्भीरतापूर्वक यो कुरा भयो, यो कुरा उठेकै हो। यसरी यसरी खतरा हुन सक्छ है, तपाईँहरूले यताप्रति ध्यान दिनुभएको छ कि छैन? हामीले त यतिसम्म भन्यौँ, प्रधानमन्त्रीजी जस्तो गरिमामय सम्मानित पदमा बसेर तपाईँलाई के परिबन्ध भयो? एकचोटि छातीमा हात राखेर तपाईँले आफूले गरेको जनयुद्ध, आफूले गरेको जनतासँगको बाचा र मुलुकको नक्सालाई एकचोटि ध्यानमा राखेर सोच्नुहोस् अनि तपाईँ निर्णय ठोक्नुहोस्। हामी यतिसम्म भन्यौँ, यदि मुलुकको हितमा हुन्छ भने तपाईँ हामी यो दुई चार दसजना नेताको मुख नहेर्नुहोस्, क्रस गरेर जानुहोस्, बुलडोजरिङ गरेर जानुहोस्, हामीलाई जेलमा हालेर तपाईँले कोचेर तपाईँ अगाडि बढ्नुहोस्, तर त्यो चाहिँ मुलुक र जनताको हितमा हुनुपर्छ। तपाईँको मनले त यो भन्छ, परिबन्धको कुरा गर्नुहुन्छ, तपाईँको परिबन्ध, तपाईँको आसक्ति, तपाईँको स्वार्थले मुलुकलाई फसाइदिने अनि तपाईँ हामीलाई पाठ सिकाउने अनि हामी गर्ने के त? तपाईँले जे भन्दै हुनुहुन्छ त्यो खतरा हामीसँग पनि छ, त्यो नभएको होइन। यो हाम्रो बाध्यता हो। हामीले त्यो खतरालाई महसुस गर्दा गर्दै अब विकल्पै भएन, मर्ता क्या नहीं करता भने जस्तै पुरै जनतासँग नाइन्साफी, जनतासँग गद्दारी, जनताको धोखालाई सहेर त बस्न सकिँदैन भनेर हामीले यो कठोर निर्णय लिन बाध्य हुन्छौँ। यो हाम्रो रहर किमार्थ होइन, तर बाध्य फेरि अर्को हामीले चाहे मुलुककै कुरा उठाउँदा पनि यो त मधेस केन्द्रित या मधेसवादी या मधेसको कुरा मात्रै गर्दो रहेछ भने जनतामा जसरी भ्रम गर्दैछ, म नेपाली जनतासँग अपिल गर्न चाहन्छु, हामीले उठान गरेको विषय खालि मधेस र मधेसी जनतासँग सम्बन्धित विषय होइन।
बाध्यात्मक अवस्थामा तपाईँहरू प्रवेश गर्ने भन्ने कुरा।
यो मुलुकको सार्वभौमिकता, यो मुलुकको अखण्डता, यो मुलुकमा लोकतान्त्रिक विधि र प्रक्रिया, यो मुलुकको जनताको जीवनसँग जोडिएका विषयहरू हो। यो कुरा तपाईँहरूले पनि बुझिदिनुपर्छ। यहाँ त देश बेच्नेहरू रातोरात राष्ट्रवादी हुन्छ, विचित्रको मुलुक हो यो। त्यसैले अब नेपाली जनताले पनि यो कुरा बुझ्नुपर्ने आवश्यकता छ जीवरामजी।
अब
हामीलाई पनि यो मधेसीहरूको मात्रै नेता हो, काठमाडौँको जनताले, पहाडको जनताले यदि यसरी नै बुझिरह्यो भने पहाडको जनताले पनि यो शोषण, उत्पीडन र जुन किसिमको धोखाधडी हुँदैछ, यी नेताहरू, यहाँ बसेका नेताहरू न त यी पहाडका हुन्, न त मधेसका हुन्, न त यी हिमालका हुन्। यिनीहरू आफ्नो स्वार्थको लागि जनतालाई भिराउँछ, आफ्नो स्वार्थ पुरा गर्नको लागि यिनीहरू जे पनि गर्न सक्छ, मुलुकसँग खेलाची गर्न सक्छ भने जनता त यिनीहरूको लागि के हो?
यो संविधान संशोधनको कुरा नि यत्रो प्राथमिकतामा परेको थियो, काङ्ग्रेस माओवादी केन्द्र चाहिँ सबै त्यही भन्थे होइन। यो रातारात के परिस्थिति बनेछ जसका कारण यो संविधान संशोधनको विषय त अलिकति थाँतिरहने भयो? केही तपाईँहरूलाई केही सूचना प्राप्त छ?
मलाई तपाईँले भने जस्तै विभिन्न प्रकारका इन्ट्रेस्टहरू यसमा इन्भल्भ, बाह्यभन्दा पनि अब बाह्य त सतहमा देखिँदैन, बाह्य अब को कसरी सञ्चालित भएको छ, तर मलाई लाग्छ इन्टरनल इन्ट्रेस्टहरू पनि, मैले भने नि यत्रो ठुलो विषयलाई यहाँ मूलत त्यो सत्ताको बाँडफाँड, सरकार निर्माणको प्रक्रियासँग जोडेर जसरी यो विषयलाई अनदेखा गर्दैछ, यसबाटै प्रश्न हुन्छ कि यिनीहरू के गर्न खोजेको हो।
बाह्य भन्न खोज्नुभयो?
त्यसैले वास्तवमा सरकार निर्माण हुँदा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले जसरी विषयवस्तुलाई गम्भीरतापूर्वक अगाडि बढाउँछु भन्न खोज्दै थियो, के कारण हो बिस्तारै उहाँ ढिला पर्दै जानुभयो।
उहाँ कमजोर हुँदै जानुभयो र आजको दिनमा आएर उहाँ म परिबन्धमा परे भन्नुहुन्छ।
के त अब समीकरणमा पनि केही परिवर्तन आउन सक्ने, तपाईँहरूले यो सरकारलाई दिइआएको समर्थन फिर्ता हुने त्यो पनि स्थिति त
हुन्छ हुन्छ, यो त सामान्य हो, यो हुन्छ, यो समीकरण पनि परिवर्तन हुन्छ, यो सरकारको पनि उलटफेर हुन्छ, यो सामान्य हो, यो ठुलो विषय होइन। मैले तपाईँलाई जे कुरा इङ्गित गर्न खोज्दैछु, मलाई लाग्छ त्यसको अपेक्षा त यो एकदम सानो विषय, यो हुन्छ। यिनीहरू जसरी यहाँ के छ भने मान्छेले पोलिटिक्स भनेको म्याथमेटिक्सको तपाईँको भन्छ नि 3 जोड 3 6 हुँदैन, त्यसरी चल्दैन नि। यिनीहरू जसरी गुना भाग गरेछ दुईटाले, चुनाव नहुने चुनाव घोषणा गराउँ, एउटा प्रचण्डले छिटो सत्ता छोडोस् भन्ने परिबन्ध निर्माण गरौँ भनेर गर्छ, अर्को चाहिँ म सत्ता लम्ब्याउन पाउँछु भनेर गर्दैछ, तेस्रो चाहिँ यिनीहरूको झगडा लगाएर म चाहिँ त्यो गठबन्धनमा कसरी घुस्न पाउँछु भनेर बसेको छ। यो तिनटै आफ्नो आफ्नो दाउमा छ। अब त्यति बेला दाउ कसले मार्ला त्यो एउटा छ, तर यो गठबन्धन चाहिँ टुट्छ, परिवर्तन हुन्छ।
यो परिस्थिति निर्माणसँगै अब बताउनुहोस् त, यत्रो फेरि पनि मैले उपलब्धि हुन त अघि नै यो विषय उठान गरेँ, यो त भड्खालोमा पार्ने गरेर तपाईँहरूले त्यो मुभमेन्ट गर्नुहुन्छ भने
अब होइन, अब हामीसँग त्यसको नाउँमा मैले त भन्दैछु नि, यो उपलब्धि के का लागि, यो उपलब्धिलाई रक्षार्थ गर्नको लागि जुन प्रकारको कवचहरू निर्माण हुनुपर्थ्यो, शब्दमा मात्रै होइन नि, हामीले भन्दै आएको लोकतान्त्रिक विधि र प्रक्रिया। लोकतन्त्र भनेको हामीले भाषण गरेर जनताले के पायो त यो लोकतन्त्रमा? हामी त जनताको जीवनमा त्यो लोकतान्त्रिक विधि प्रक्रिया या लोकतान्त्रिक व्यवस्था आइसकेपछि जनताको जीवनमा के परिवर्तन भयो कि लोकतन्त्र यी नेताहरूको यहाँ महल ठड्याउनको लागि, नेताहरूको यहाँ मोज मस्ती गर्नको लागि, रजाई गर्नको लागि त होइन नि। हामीले जसलाई उपलब्धि भन्दैछौँ त्यो उपलब्धिले नेपाली जनतालाई के दियो त? त्यसैले त्यो उपलब्धिले दियोस् भन्नको लागि हामीले जे भन्दै आएका छौँ त्यो गर्न खोजेको हो। खालि शब्दमा उपलब्धि हुनु भएन नि। तपाईँ लोकतन्त्र भन्ने, लोकतन्त्र भनेको जनताप्रतिको अझै जिम्मेवारी हो। जनताद्वारा अनुमोदित मान्छेहरूले शासन गर्न पाओस्, यसमा पारदर्शिता र एकाउन्टेबिलिटी, जिम्मेदारिता भन्छ नि, त्यो बढी हुनुपर्ने। तर न्यायालयमा बरु यो व्यवस्था त तपाईँ जसलाई हामी निरङ्कुश भन्छौँ त्यो व्यवस्थामा थिएन। यहाँ त मेरो यति है भागभन्डा, अनि त्यो न्यायालय सबैको भाग्य निर्माण गर्न सक्ने, मान्छेको कहीँ विश्वास भएन भने न्यायालयमा जान्छ। न्यायाधीश कुनै जातको, कुनै पार्टीको, कुनै मजहबको, कुनै धर्मको हुँदैन भनेर त्यो भगवानको स्वरूप हो भनेर हाम्रो उन छ। तर त्यहाँ पार्टीको टिकट लिएकाहरू, पार्टीको लेबी बुझाउनेहरू, पार्टीलाई हिजोको दिनमा सबभन्दा बढी लेबी कसले बुझायो त्यसको नाम सिफारिस गरिन्छ। त्यसबाट कस्तो न्यायको आशा गर्ने हामी? एउटा कुरा रातोरात एउटा निर्णय गर्ने एउटा निकायले, अर्को निकायले त्यो निर्णय तपाईँको वैध होइन भनेर ठोक्ने। अब त यो पुरै सिस्टमलाई नै हेर्ने हो भने यो सिस्टम जर्जर भइसकेको अवस्था छ।
अर्थात् अबको राजनीति अर्को ढङ्गले जान सक्ने सम्भावनातर्फ तपाईँले इङ्गित गर्नुभयो, यदि सचिएन यो शासक पक्ष भन्ने तपाईँको आशय।
एकदम एकदम मेरो अब मैले इमान्दारीपूर्वक एउटा जिम्मेवार नेपाली नागरिकको हैसियतले मैले जे अनुभूति गर्दैछु त्यो अनुभूतिलाई मैले यहाँ राखिदिएको आज, होइन। यो अब जनता त्यो कुरालाई वास्तवमा बुझ्दैछ। जनतालाई जसरी भरमा राखेर, जसरी एकले अर्कालाई लडाएर यहाँ जसरी आफ्नो उल्लु या आफ्नो स्वार्थ परिपूर्ति गर्नको लागि यिनीहरूले खेती गर्यो, यो खेती अब धेरै दिन अगाडि बढ्दैन। त्यसैले हामीले त यो कुरा अब मुलुकलाई अगाडि बढाउने हो भने कहीँ न कहीँ एउटा त्यो जिम्मेवारी बोध गरेर त्यो पारदर्शितालाई मेन्टेन गरेर अगाडि बढाउँ भन्ने आग्रह गरेको हो। अहिले जसरी तपाईँको बारम्बार यो भएन के हुन्छ, यहाँ एउटा टेरराइज, एउटा फेयर साइकोलोजी निर्माण गर्ने, जनताले भनौँ न 19 वर्षदेखि निर्वाचन भएन, केही भएन, अब त्यो निर्वाचनबाट जनताले के पाउँछ त्यो कुरा जवाब दिनु पर्यो कि परेन?
अर्थात् अब मुलुकको राजनीति निर्णायक मोडमा प्रवेश गरेछ। अब केही दिन अझै कुर्दै जानु पर्यो है। अब तपाईँहरू कसरी अघि बढ्नु होला, सरकारले के गर्ला, किनभने यो पूर्वानुमान हामी गर्दैछौँ।
अब एक दुई दिन हेरौँ अनि त्यसपछि राजनीतिले लिने कोर्सका बारेमा फेरि एकपटक कुराकानी गरौँला। कार्यक्रममा आइदिनु भयो, धन्यवाद है यहाँलाई।
यहाँले पनि विचार राख्ने मौका दिनुभयो। यहाँ लगायत सम्पूर्ण टेलिभिजन युनिट र श्रोता मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजकिशोर यादव, मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष तथा पूर्व मन्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।